लोड गर्ने कार्यक्रम अहिले दैनिकै श्रम भइ नै रहेको छ र पनि थकानको महसुस छैन है। अहिले आउँदा चाहिँ टिक्क बनेर आउनु भएको छ। भरे सम्ममा कस्तो हुन्छ उहाँको यो अवस्था हेर्दा।
काम गरिरहेको मान्छेलाई मैले ओछ्यानमा सुतेर होइन शीतलमा बसेर कसरी हेर्न सक्छु भन्ने लाग्छ। म त रिग्रेट फिल हुन्छ र नै आउने गर्छु, त्यसैले आएको हो। र म त मेरो तर्फबाट त सक्दो सघाइ पनि र भरे मिटिङ बसौँला, कुराकानी गरौँला भन्दाखेरि चाहिँ उहाँहरूको एकदमै ठुलो असन्तुष्टि भइरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ मेयर जस्तै उपमेयरमा पनि अडान हुनु पर्यो, उपमेयरले पनि वडा अध्यक्षहरूलाई कन्भिन्स गराउन सक्नु पर्यो। मेयरले सही काम गर्नुभएको छ, जनताको हितमा काम गर्नुभएको छ, काम अगाडि गर्नु।
अब चाहिँ म यो ढुङ्गा कलेक्ट सँगै ढुङ्गा लोड गरेको दृश्य देखाउनेछु तपाईँहरूलाई। ल एउटा एउटा ट्र्याक्टरमा सबैजना यसरी लाग्नु भएको छ। अवस्था हेर्दा हेर्दै यो ट्र्याक्टर भरेर होइन फेरि यो साबुन उद्योग अगाडि यो खन्याएर पनि आउनुहुनेछ। अहिलेको अवस्था हामी उहाँहरूलाई डिस्टर्ब नगरी तल्लो साइडमा जाउँ। यसरी सबैजना मिलेर काम गरिरहेको दृश्य देख्न पाइन्छ यहाँ आयो भने है। र यो सँगै धरान 10 नारायण पथमा पनि श्रम अभियानबाट नै काम भइरहेको छ। यो ढुङ्गा कलेक्सन भइहाल्यो, उता पनि काम भइरहेको छ, सेटिङ तयार गर्ने काम। ल बगरैभरि श्रमदाता मेयर आफै पनि लागिराख्नु भएको छ। छरपष्ट हुनुहुन्छ, निकै ठुलो ठाउँ है, पानी छैन, त्यही भएर अहिले सहजै भइरहेको छ ढुङ्गा कलेक्सन गर्नका लागि। अहिलेको अवस्था हामी देख्न सक्छौँ। यता एक साइड हुनुहुन्छ, यतापट्टि एक साइड हुनुहुन्छ, सबैजना छरपष्ट भएर काम गरि नै राख्नु भएको छ। यो श्रमको दान होइन, श्रमको मेला। यस्तो राम्रो काम भइरहँदा पनि होइन, विभिन्न टिका टिप्पणी आउँदाखेरि चाहिँ अब श्रमदाताहरूमा पनि ऊर्जा बढाइदिने कुराकानी गर्नुपर्नेमा होइन हौसला घट्ने काम भइरहेको छ। तर पनि केही छैन, उहाँहरू वास्ता गर्नुहुन्न। असिना असिना बर्से जस्तै यो ढुङ्गा बर्सिरहेको छ। ट्र्याक्टरमा लोड गर्ने कार्यक्रम अहिले।
श्रमदाताको यो पावर, यति ठुल्ठुलो ढुङ्गा है, एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा यो गतिलो उदाहरण है। नमस्कार दाजु। सेकुवा।
Good morning, good morning. पानी यता छ है नता।
अहिलेको अवस्था देख्न सक्छौँ है हामी। यसरी ढुङ्गा कलेक्सनको काम यो सरदु र पकुवाको दोभानमा मेयर हर्क साम्पाङ आफै यसरी लागिराख्नु भएको छ। आयो आयो है, उहाँहरूको यो ऊर्जाको लागि चाहिँ एकदमै कराउनु पर्ने। 10 मिनटमा एउटा ट्र्याक्टर ल ज्ञानोदय आएर फेरि काम सुरु गरिसक्नु भएको छ है। दैनिकै श्रम भइ नै रहेको छ र पनि थकानको महसुस छैन है। अहिले आउँदा चाहिँ ठिक्क बनेर आउनु भएको छ। भरे सम्ममा कस्तो हुन्छ उहाँको यो बडी होइन। उहाँहरूसँगको कुराकानी भन्दा पनि म कामै देखाउँछु आज अबको भागमा चाहिँ। सानो सानो ढुङ्गा बोक्दा चित्त नबुझ्ने है, ठुलै ढुङ्गा। आयो आयो ल ह्याप्पी ह्याप्पी ढुङ्गा हरू चाहिँ सिङ्गलै बोकिराख्नु भएको छ है। अहिले देख्न सक्नुहुन्छ श्रमदाताहरूले यो ट्र्याक्टर भराइसक्नु भएको छ 10 मिनटमा है। 10 मिनट पनि लागेन होला है। ल सेवारो के छ आज?
सेवारो।
आज कता टाढै?
अब सबैभन्दा पहिला चाहिँ एमटिभी अनलाइन का सञ्चालक भैरव बाङ्ला र अनि उहाँकी जीवन सङ्गिनी टिना उपचौङ्गाङ, मेरो चाहिँ छोरीलाई चाहिँ सर्वप्रथम बधाई, किनभने राम्रो कामको चाहिँ कदर भएर चाहिँ योगदान पुऱ्याएको भनेर चाहिँ हिजो चाहिँ गोर्खा चौतारी टिम होइन, गोर्खा चौतारी टिम प्लस भुकु लाउरे टिमको तर्फबाट चाहिँ एमटिभी अनलाइनका सञ्चालक भैरव बाङ्लालाई चाहिँ ड्रोन होइन, ड्रोन उपहार, विशेष उपहार दिनुभएको छ।
टिभी भोकुलाउरे टिम हजुर, प्लस भोकुलाउरे हजुर
त्यसको लागि चाहिँ हार्दिक बधाई दुवैजनालाई भन्न चाहन्छु। मैले हिजो पनि भनिसकेको थिएँ, मलाई त एकदमै खुसी लागेको छ होइन। यसरी त्यो चाहिँ उपहार चाहिँ ऊर्जा जस्तै लाग्छ मलाई होइन। त्यो ऊर्जालाई चाहिँ एउटा प्रेरणाको स्रोत मानेर अझै काम गर्ने ऊर्जा मिलोस् भन्न चाहन्छु।
है।
ल के भन्नु अब तिम्रो
धेरै धेरै धन्यवाद भन्दै आजको यो श्रम अभियानमा है टन्टलापुर घाम छ, घाम पानी नभनी श्रमदाताहरू यहाँ श्रमको मेला होइन देखिराख्नु भएको छ र देखाइ पनि राख्नु भएको छ।
हो म देखाइरहेको छु, म त देखाइ पनि रहेछु।
र के भन्नुहुन्छ आज यहाँ?
अब मेयर साहब माइकिङ गरिराख्नु भएको छ, उहाँ निर्देशक हो होइन। धेरै कुरामा उहाँ चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ र नै प्रतिनिधि बन्नुभएको। प्रतिनिधि जोसुकै बन्न सक्दैन, लिडर जोसुकै बन्न सक्दैन होइन। हरेक कुरामा उसँग क्षमता छ। ऊ माइकिङ गरिराख्नु भएको छ बिचरा, जुत्ता पनि।
हजुर है हामी
अनि हामी जनताको हिसाबमा हाम्रो चाहिँ प्रतिनिधि रात दिन घुँडाले टेकेर टाउकोले टेकेर चाहिँ यत्रो 35 डिग्रीको काममा के अरे मलाई के अरे गाह्रो भयो, साह्रो भयो, स्वास्थ्य बिग्रियो नभनिकन चाहिँ धरान बनाउने अभियानमा यत्रो चाहिँ रात दिन लागि पर्नु भएको छ भने जनताले रमिता हेरेर बस्नु हुँदैन। मलाई त साँच्चै यहाँ सघाउन आइनँ भने रिग्रेट फिल हुन्छ होइन। उहाँहरू यस्तो काम गरिराख्नु भएको छ, उहाँ यस्तो काम गरिराख्नु भएको छ होइन। त्यस्तो गाह्रो गरी काम गरिरहेको मान्छेलाई मैले ओछ्यानमा सुतेर होइन शीतलमा बसेर कसरी हेर्न सक्छु भन्ने लाग्छ। म त रिग्रेट फिल हुन्छ र नै आउने गर्छु, त्यसैले आएको हो। र म त मेरो तर्फबाट त सक्दो सघाइ पनि गरेकै छु।
र यसरी श्रमदाताहरू जुटिरहँदा पनि श्रमदाताहरूलाई विभिन्न आरोप होइन हरू आइरहन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ र श्रमदाताहरूलाई के भनेर सजेस्ट गराउनुहुन्छ?
होइन, हाम्रो श्रमदाताहरूलाई सजेस्ट गराउनु पर्दैन, उहाँहरू बुझिसक्नु भएको छ। अघि पनि हामीले त्यो उहाँहरूको प्रतिक्रियाहरू लियौँ होइन, धेरैजना सबै चिन्छौँ हामी। मलाई त 101 सबैको नाम पनि थाहा पनि छ, श्रमदाताहरू सिनियर जुनियर भर्खरको आउँदै हुनुहुन्छ पनि थाहा छ। उहाँहरूलाई हामीले प्रतिक्रिया लिँदाखेरि हामी कहाँ त्यस्तो छ होइन, धेरै भयो हामीले खाना खायौँ होइन। खाना भन्दाखेरि हामीले त्यो खाना पनि तपाईँहरूलाई नगरको पैसाले दिएको होइन, त्यो चाहिँ दाताहरूले चाहिँ दिनुभएको सहयोगबाट चाहिँ खाना बनाएर दिएको हो भनेको छ। उहाँहरू कन्भिन्स हुनुहुन्छ, उहाँहरूलाई कन्भिन्स गराउनु पर्दैन।
र यस्तो आरोप आइरहँदा चाहिँ अब आरोप लाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, आरोप लाउनेहरूलाई त त्यो श्रमदानमा खाना खाए, मासु खाए आदि इत्यादि भन्नेहरूको लागि चाहिँ त्यो पैसाको सहयोगको समन्वयकारी भूमिका निर्वाह गर्ने व्यक्तिमध्येको म पनि एउटा हो होइन। त्यो सहयोग जुन चाहिँ रकम आउँछ त्यसको समन्वयकारी अनि समन्वय गर्ने व्यक्ति म जिउँदै प्रमाण यहाँ भएको बेला उहाँहरूले भनेको कुराले केही पनि हुँदैन। भोलि गएर काहीँ त्यस्तो गएर बोल्नुपर्ने अथवा भन्नुपर्ने नियमसङ्गत, उहाँहरू त नियमसङ्गत काम गर्नुपर्छ भन्नुहुन्छ, तर देखियो हामीले कति नियममा काम गर्नुहुन्छ भन्ने कुरा पनि त्यो गएर बोल्नु पऱ्यो भने जिउँदो प्रमाण मिना सिंहको एउटा म छु र अरू पनि हुनुहुन्छ, त्यसमा काहीँ कोही पनि डराउनु पर्दैन भन्न चाहन्छु।
यो खाना खाजा त थिँदै थियो होइन, त्यो त थियो, मासु भात खान जान्छन् होइन, त्यसको लागि भनेर त थियो।
हजुर।
अहिले त ज्याला पनि होइन भन्ने कुरा आयो नि त।
ज्याला त बिचरा आफै माया लागेर आउँछ धरान नगरको। अब हुनु त नेपालको एउटा ब्युटिफुल सिटी भनेर चाहिँ चिनिन्छ धरानलाई होइन, सुन्दर सहर, विकसित सहर भनेर सुनिन्छ। नेपालमा तपाईँको घुम्न जाने गन्तव्य स्थल कता हो भन्यो भने एउटा धरान पनि पर्छ।
हो
यतिको सुन्दर सहर धरानमा चाहिँ बजेट कति छ भन्ने कुरो, बजेट कति आउँछ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन होइन। तर बजेट कम आउँछ, त्यो बजेटले त अन्य अन्य योजनाहरू पुरा गर्दा गर्दै त्यो यति यति पनि पुग्दैन कि। अनि त्यहाँबाट त ल्याउने कुरै भएन, सयौँ हजारौँ 2000 3000 त्यो कोकाको पानी ल्याउँदाखेरि त 5000सम्म श्रमदाता के, 5000लाई श्रमदातालाई दिनको 1000 मात्रै र केटाहरूलाई 1000 र केटीहरूलाई 700 रुपियाँ मात्रै दिँदाखेरि पनि इन्टु हिसाब गरौँ त कहाँबाट पुग्छ होइन, पुग्छ।
हजुर हजुर।
त्यो एउटा इम्पोसिबल कुराहरू गरिराख्नु भएको छ उहाँहरू, त्यो बिथोल्ने काम मात्रै हो। केही हामी त अल्मलिँदैनौँ यस्तो कुराहरूमा, यो हुँदा पनि होइन, यो 100% होइन। हामी आफै काम गर्ने भएकोले गर्दाखेरि यसमा कुनै सत्यता पनि छैन, त्यसको पछाडि लाग्दैनौँ पनि र उहाँहरूलाई सर्टिफाई गर्न जरुरी पनि छैन।
अहिले धमाधम काम भइरहेको छ र कुराकानी पनि अब श्रमदाताहरू यति हौसलापूर्वक काममा आइरहँदाखेरि यस्तो सानो सानो कुराहरूले होइन अब धेरैलाई त बुझ्ने भइसक्नु भएको छ होइन, थोरैलाई चाहिँ केही अब हो कि क्या हो भन्ने पनि पर्न जान्छ, तर पनि त्यो अब प्रत्यक्ष तपाईँ हुनुहुन्छ होइन, र श्रमदाताहरू धेरै नै बुझ्ने भइसक्नु भएको कारणले गर्दा त्यति श्रमदाताहरूलाई यो आरोप होइन प्रत्यारोपले असर परेको छैन।
हजुर हजुर, छैन, पटक्कै छैन। उहाँहरू 100मा 100 कन्भिन्स हुनुहुन्छ हामीले देश बनाउनुपर्छ भन्ने कुरामा। यो संस्कार प्रति उहाँहरू छिरिसक्नु भएको छ। मेयर हर्क साम्पाङको अनुपस्थितमा पनि उहाँहरू अब चाहिँ आउने हुनुभएको छ।
हो
यो दिन यहाँ श्रमदान हुँदैछ है, म चाहिँ जान सक्दिनँ भनेर चाहिँ जनप्रतिनिधि हर्क साम्पाङले भन्नुभयो भने पनि श्रमदाताहरू त्यो ठाउँमा आफै रोकिनुहुन्न र यति स्किल बढेको छ, यति स्किलफुल भइसक्नु भएको छ, प्रत्येक श्रमदातालाई जाली बुन्न आउँछ, प्रत्येक के अरे श्रमदातालाई ढुङ्गा बोर्न आउँछ, प्रत्येक श्रमदातालाई ढुङ्गा के अरे कहाँबाट कसरी रिले गर्ने, कसरी हाल्ने, तार जाली ट्रेन कसरी बनाउने, एक सा एक मिस्त्री सबै क्यापेबल पो भइसक्नु भएको छ।
हो, रोकिँदैन, श्रमदान रोकिँदैन। हजुर
एक सा एक हो।
है, अझ क्षमता बढ्दै गयो।
क्षमता यति स्किलफुल भइराख्नु भएको छ। तपाईँले देख्नुहुन्छ के अरे खन्ती समाउन जान्नुहुन्न थियो होला पहिला, अहिले खन्तीले सुरुवातमा खन्तीले ढुङ्गा कसरी निकाल्ने, बेल्चाले कसरी चाहिँ माटो उभाउने होइन भन्ने कुराहरूमा यति धेरै मान्छेहरू क्षमता, प्रत्येक श्रमदाताहरू चाहिँ धरान र नेपालकै प्रपर्टी हो भनेर भन्न सक्छु म चाहिँ।
हो, सुरुवातमा होइन। हजुर।
त्यति धेरै क्षमता भनेको त मान्छेको त्यो त सबैभन्दा ठुलो कुरा हो नि त होइन। मसँग यदि कुनै स्किल नभएको भएदेखि म त मान्छेको हुनुको अर्थ पनि छैन होइन। त्यसैले यी प्रत्येक श्रमदाताहरू चाहिँ हाम्रो सम्पत्ति हो, नेपालको सम्पत्तिहरू पनि बनाइदिइराख्नुपर्छ हर्क साम्पाङले भन्न चाहन्छु है म चाहिँ।
र अहिले विभिन्न कुराहरू आइरहँदा पनि श्रम अभियान रोकिएको छैन होइन। अब नगरमा जे जस्तो भए पनि त्यसलाई त्यही ठाउँमा राखेर आफ्नो काममा जुटिराख्नु भएछ, काम पनि भइरहेको छ।
हजुर
अहिले हामी नारायण पथको ट्रेनलाई पनि हेर्न सक्छौँ होइन, त्यहाँ पनि त अब यो सानो तिनो कुराले रोकेन, अड्केन होइन।
हो, अड्केन अड्केन। कत्रा कत्रा चाहिँ राष्ट्रले गर्नुपर्ने योजनाहरू चाहिँ श्रमदानको माध्यमबाट चाहिँ पुरा भइरहेका छन् होइन। अब एउटै चित्त नबुझेको कुरा चाहिँ, मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ अब यो अहिलेको यो 7 लाख 9 लाखको कुराहरू भइरहेको छ होइन।
हो
अनि मेयर जस्तो पदमा बसेको मान्छे, धरानको कार्यकारी पदमा निर्देशक, धरानलाई चलाउने निर्देशकले चाहिँ कहिलेकाहीँ सेल्फ डिसिजन पनि गर्न सक्नुपर्छ होइन। अब हामी धेरै कुराहरू आइरहेको छ, हामीसँग सल्लाह गरेन भनेर वडा अध्यक्षको उपमेयरहरूको असन्तुष्टिहरू आइरहेको छ।
हजुर,
मेयर भनेको आफै सबैभन्दा चाहिँ के अरे सक्रिय होइन, उहाँले कतिपय कुरा चाहिँ सेल्फ डिसिजन गर्न सक्नुपर्छ। यदि उहाँले स्वनिर्णय गर्न सक्नुहुन्न भने उहाँ मेयर पनि होइन भन्छु म चाहिँ होइन। त्यसैले आकस्मिक रूपमा बर्सातको समयमा बाढी पहिरो आउँदाखेरि, पुल भत्काउँदाखेरि तुरुन्तै उहाँले तार जाली ल्याउने जस्ता कुराहरू अनि यो ट्र्याक्टरहरू प्रयोग गर्ने कुराहरूमा चाहिँ नगरको ट्र्याक्टर जालीहरू प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूको असन्तुष्टि हो त्यो होइन।
हो हो,
समग्रमा भन्नुपर्दाखेरि त्यो चाहिँ अब मिटिङ बस्दाखेरि त त्यो त खोलाले ढिलो भइसक्छ, खोलाले बगाएर लग्छ, पुलहरू भत्किएर जान्छ, अझै के अरे 5 लाखको क्षति हुनुपर्नेमा 10 लाख हुन्छ, 15 लाख हुन्छ।
ढिलो
त्यसैले उहाँले सेल्फ डिसिजन गरेर यति चाहिँ म ल्याइराख्छु र भरे मिटिङ बसौँला, कुराकानी गरौँला भन्दाखेरि चाहिँ उहाँहरूको एकदमै ठुलो असन्तुष्टि भइरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ मेयर जस्तै उपमेयरमा पनि अडान हुनु पर्यो, उपमेयरले पनि वडा अध्यक्षहरूलाई कन्भिन्स गराउन सक्नु पर्यो।
हो।
मेयरले सही काम गर्नुभएको छ, जनताको हितमा काम गर्नुभएको छ, काम अगाडि गर्नुभयो, भरे हिसाब किताब गरौँला भन्ने हिसाबले चाहिँ उहाँले सम्झाउन सक्नुपर्छ भन्छु है म चाहिँ।
र मेयर हर्क साम्पाङले गर्नुभएको कामहरूलाई पनि होइन, अहिले अब 10 नम्बर वडा होइन, एउटा उदाहरण, अध्यक्ष आफै लाग्दा अलिक फरक तरिकाले काम हुँदो रहेछ है।
होइन, हामी त म त एकदमै व्यक्तिगत रूपमा म त एकदमै खुसी छु। वडा नम्बर 10 का अध्यक्ष विवेक राई उमेरले जुनियर हुनुहुन्छ, तर उहाँ जनप्रतिनिधि हो, हामी सम्मान गर्छौँ। मेयर हर्क साम्पाङलाई जति नै हामी वडा अध्यक्षलाई पनि सम्मान गर्छौँ, त्यतिकै साथ पनि दिन्छौँ, तर राम्रो काम गर्नु पर्यो। उहाँ अहिले एकदमै सकारात्मक पाटोमा आइसक्नु भएको छ, सबैजना खुसी हुनुहुन्छ। उहाँले यसरी नै मेयरलाई साथ दिँदै विकासको गतिमा अगाडि बढ्नुभयो भने अर्कोपल्ट पनि उहाँले चुनाव जित्ने निश्चित छ।
है। र
सबै वडा अध्यक्षहरू यसरी नै विवेक जस्तै वडा नम्बर 10 जस्तै चाहिँ सुध्रिन जरुरी छ भन्छु म।
आफ्नो वडामा हो, आफ्नो वडामा श्रम अभियान आइरहँदा होइन, वडा अध्यक्ष 10 नम्बरको वडा अध्यक्ष जस्तै उहाँहरू पनि सहभागी हुनु पर्यो।
ढिलो भइसक्छ एकदमै। प्रत्येक वडामा वडा अध्यक्ष त्यत्तिकै सक्रिय भयो भने त धरान त अहिले जति विकास भइरहेको छ नि, यसको 4 गुणा अगाडि बढेर जान्छ। हामीले त 5 वर्ष 10 वर्षको अन्तरालमा त धरानलाई साँच्चै एउटा नमुना सिटी बनाउन सक्छौँ। वडा अध्यक्षहरू सबैजना सकारात्मक र सक्रिय भइदिनु भयो भने, उहाँहरूले पार्टीको कुरा सुन्नु भएन विकासको लागि, अनि सिनियर के अरे के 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 हुन्छ नि त यहाँ, अन्य त्यो सुझाव दिने सरसल्लाह दिने व्यक्तिहरू धेरै हुन्छ क्या यहाँ, धेरै सल्लाहहरू सुन्नु भएन। त्यत्रो जनप्रतिनिधि जनताले चाहिँ आफ्नो मत अधिकार दिएर चुनेर पठाएको व्यक्ति अर्कोको कुरा सुन्न थाल्नुभयो भने तपाईँको भिजन चाहिँ खै त, तपाईँको अडान चाहिँ खै त भन्ने हुन्छ। सबै वडा अध्यक्षहरूलाई चाहिँ हामी मनैदेखि एकदमै अनुरोध गर्छौँ, मेयर हर्क साम्पाङ अध्यक्ष के अरे मेयरलाई चाहिँ तपाईँहरू सबैजनाले साथ दिनुहोला। त्यो भयो भने चाहिँ धरानको विकासले अझै छिटोभन्दा छिटो गति लिनेछ।
समयको लागि धेरै धेरै धन्यवाद। गर्मी पनि भयो।
हजुर, धन्यवाद। यो 35 डिग्री छ होला है आज। ल ल यहाँलाई
ल हस्, धन्यवाद। ल, अहिले भर्खरै
जय श्रमदान भन्नु, जय श्रमदान, जय
समाजसेवी मिना सिंहज्यूसँगको कुराकानी र यहाँ सबैभन्दा ज्येष्ठ नागरिक युवा श्रमदाता होइन, सबैलाई हौसला प्रदान गर्नको लागि आउनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ।
धन्यवाद। सिनियर श्रमदाता हुनुहुन्छ काजी
खै 1994 साल माघ 15 को हो।
जन्म
अस्ति माघ 15देखि 88मा पहिला टेक्दैछु डबल एटमा।
ल हस्, धन्यवाद, बधाई छ तपाईँलाई श्रम अभियानको लागि, यो साथ सहयोगको लागि, सपोर्टको लागि।
ल हजुरलाई बधाई छ ल, पानी खाँदै काम गर्नु है।
अहिले यहाँ देख्न सक्नुहुन्छ निरन्तर श्रम अभियान भइ नै रहेको छ र टन्टलापुर घाम है, धेरैजना शीतलमा पनि हुनुहुन्छ भने धेरैजना काम पनि गरिरहनु भएको छ र अहिलेको अवस्था देखाउँदै अहिलेलाई चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।